नयाँ सरकार गठनको समयसीमा जति साँगुरिँदैछ, प्रमुख राजनैतिक दलहरू त्यति नै तीव्रताको साथ विकल्पबारे छलफल गर्दैछन्। प्रधानमन्त्री केपी ओली गएको सोमबार प्रतिनिधि सभामा बहुमत गुमाएर पदमुक्त भएपछि वैकल्पिक सरकार बनाउन विपक्षी दलहरू सक्रिय भए पनि जनता समाजवादी दलभित्रको रडाकोले एउटा आकार लिन सकिरहेको छैन। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा सरकार बनाउन कसरत भइरहेको छ, तर जसपा भित्रको रडाको व्यवस्थापन समस्याको जड बनेको छ। खास गरी महन्थ ठाकुर पक्षले देउबालाई प्रधानमन्त्री बनाउन रुचि नदेखाएपछि परिस्थिति गिजोलिएको छ। तर यसको मध्यमार्गी बाटो तय गर्न विपक्षी गठबन्धनका दलहरू तयार रहेको बुझिएको छ। ओलीको राजबाट देशलाई मुक्त गर्न जस्तोसुकै सम्झौता गर्न विपक्षी दलका नेताहरू तयार रहेका छन्। त्यसैले अब जसपाको सग्लो समर्थन जुटाउन बीचको बाटो तय गर्न लागि स्रोतको भनाइरहेको छ। पछिल्लो समय ओली सरकार व्यवस्थापन गर्न माओवादी अध्यक्ष प्रचण्ड सबैभन्दा बढी आतुर छन्। उनकै पहलमा जसपाको असन्तुष्टि व्यवस्थापनको चाँजो पाँजो मिलाइएको स्रोतले बताएको छ। अब विपक्षी गठबन्धनले देउबा र ठाकुरलाई आलो पालो प्रधानमन्त्री बनाएर प्रतिनिधि सभाको पुरै कार्यकाल सरकार चलाउने सहमति जुटाउने तयारी गरेको बुझिएको छ। प्रतिनिधि सभाको बाँकी कार्यकाललाई दुई भागमा विभाजन गरी आधा आधा चलाउने बारे छलफल सुरु भएको स्रोतले बताएको छ। पहिलो चरणमा कसलाई सरकारको नेतृत्व दिने र चुनावी सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा चाहिँ सहमति जुटेको छैन। कंग्रेस सभापति देउबाले अहिले भन्दा चुनावी सरकारको नेतृत्व गर्न रुचि देखाएका छन्, तर सानो दल भएकाले महन्तले गर्ने चुनाव बढी स्वच्छ हुन सक्ने भन्दै जसपाले पछिल्लो खण्डको सरकारको नेतृत्वमा दावी गरेको बुझिएको छ। यद्यपि यसबारे अन्तिम परिणाम भने आउन बाँकी नै छ। भोलि साँझसम्म ओलीको विकल्प दिन नसके फेरि पनि संसद विघटन गर्ने गरी ओलीले नै चुनाव गराउने अवस्था रहेको छ। यसैबीच नेकपा एमालेका नेता महेश बस्नेतले जनता समाजवादी पार्टीको सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवले 3 सांसद अपहरण गरेको आरोप लगाएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा विकसित राजनीतिबारे तर्क प्रस्तुत गर्दै बस्नेतले यस्तो आरोप लगाएका हुन्। बाबुराम र उपेन्द्रले जसपा अध्यक्ष महन्थ ठाकुर र राजेन्द्र महतोलाई समर्थन गर्ने 3 सांसद लुकाएको बस्नेतको आरोप रहेको छ। आज बाबुराम र उपेन्द्र यादवहरूले महन्थ ठाकुर र राजेन्द्र महतोलाई समर्थन गर्ने 3 जना सांसदहरूलाई कहाँ लुकाएर राख्नु भएको छ? के तिनीहरू अपहरणमा परेका होइनन्? उनले प्रश्न गरेका छन्। यद्यपि उनले को को सांसद लुकाइएको भन्नेबारे भने प्रश्न खुलाएका छैनन्। ठाकुर र महतोले नयाँ सरकार गठनमा कंग्रेसलाई सघाउन नसक्ने जनाउँदै प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नै निरन्तरता दिने मनसाय यसअघि प्रश्न पारिसकेका छन्। त्यसैगरी बाबुराम र उपेन्द्रले लुम्बिनी प्रदेशका 4 सांसदको पद खाएको आरोप लगाउँदै कसको सेवामा लागेको भनी प्रश्न गरेका छन्। भनेका छन्, लुम्बिनी प्रदेशका सांसदहरूलाई घरि एउटा निर्णय घरि अर्को निर्णय गरेर पार्टीको कुनै निर्णय बिना फेक हस्ताक्षर गरेर 4 जना सांसदहरूको सांसद पद खाएर कसको स्वार्थको लागि कसको सेवा गरिरहनु भएको छ। उनले सत्ता राजनीतिमा बाबुरामले प्रधानमन्त्री बन्न चाहेको दावी समेत गरेका छन्। मन्त्री बन्न लागेका सांसद डाक्टर सुरेन्द्र यादव समेत बाबुरामले अपहरण गरेको आरोप लगाउँदै बस्नेतले बाबुराममाथि गम्भीर प्रश्न उठेको तर्क गरेका छन्। त्यसैगरी उनले कंग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेलको दबावमा सभापति शेरबहादुर देउबा सरकारको नेतृत्व लिन बाध्य भएको समेत जिकिर गरेका छन्। उनले भनेका छन्, आज प्रचण्ड, बाबुराम र उपेन्द्र यादवलाई प्रधानमन्त्री केपी ओलीलाई नहटाई भएको छैन। रामचन्द्र पौडेलको दबावमा कंग्रेसलाई सत्ताको नेतृत्व नलिई भएको छैन। कंग्रेस सभापति संसद किनबेचको दागी भएको आरोप लगाउँदै उनले अब फेरि खरिद बिक्री सुरु भएको आरोप लगाएका छन्। कंग्रेस सभापति देउबालाई 2052 सालमा सांसद किनबेच अनेक विकृतिको दाग लागेकै हो। अब फेरि सांसद खरिद बिक्री प्रक्रिया र पद मन्त्री बाँड्ने काम सुरु भएको छ। त्यो कुकर्मतिर लाग्दा कंग्रेसले लोकतान्त्रिक छवि र कतिपय युवा साथीहरूको सेलिब्रेटी बन्ने नाटकीय प्रवृत्ति नाङ्गिँदैन र बस्नेतले थप प्रश्न गरेका छन्। बहुमत नपुगे निर्वाचनमा जानु नै अहिलेको विकल्प भएको उल्लेख गर्दै उनले सबै राजनीतिक दलहरू अहिले कोभिड-19 विरुद्धको अभियानमा लाग्नुपर्ने बताएका छन्। आजका यी भिडियो सामग्रीहरू तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।